सूचना समेत आह्वान भइसकेको अवस्था हो। सूचना आह्वान भइसकेर सर्ट लिस्ट भएर अन्तर्वार्ताको प्रक्रियामा हामी चाहिँ अगाडि बढिसकेको अवस्था चाहिँ छ। अलिकति यो कार्यविधिको कुरो गर्नुभएको छ सचिवले, म अहिले त्यसमा आउँछु। र अन्य जुन कानुनले विश्वविद्यालयको भिसी र पदाधिकारी छनौट सम्बन्धी चाहिँ विश्वविद्यालयका कतिपय आफ्नै कानुनले व्यवस्था गरेको छ, त्यसको प्रक्रिया पनि हामीले अगाडि बढाइसकेको छौँ। जस्तै दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको सन्दर्भमा सिनेटले चाहिँ सर्च कमिटी गठन गरी हामीले एप्लिकेसन आह्वान गरिसकेर लगभग अब हामी सर्ट लिस्टको चाहिँ तयारीमा छौँ, यो अवस्थामा पुगिसकेका चाहिँ छौँ। अलिकति विदुषी योगमाया हिमालय आयुर्वेद विश्वविद्यालयको यो सिनेटको अलिकति केही विवाद थियो, अहिले टुङ्गिसकेर हामी 11 गते यसको सिनेट हामी बस्दैछौँ र यसबाट सिनेटले नै भिसी र पदाधिकारीहरू नियुक्ति गर्ने व्यवस्था छ। त्यो प्रक्रिया अगाडि बढ्छ, थोरै ढिलो भएको यो रहेको छ। त्यस्तै गरी अघि शिक्षा आयोगको कुरा हाम्रो सचिवजीले गरिसक्नुभयो। लोकसेवा आयोगको अध्यक्षतामा रहने उपाध्यक्ष सिफारिस समितिले सिफारिस गरेर मन्त्रालयमा पुगिकन क्याबिनेटमा गइसकेको छ उपाध्यक्षको सन्दर्भमा। र त्यसमा कार्यकारी जुन चाहिँ सदस्यहरू जुन रहन्छन् निर्देशकहरूको छनौटको लागि सर्च कमिटी चाहिँ गठन गर्ने प्रक्रिया आउँछ। उपाध्यक्ष आइसकेपछि त्यो प्रक्रिया चाहिँ अगाडि बढ्छ। मलाई लाग्छ अब आउने क्याबिनेटले उपाध्यक्षको पनि यसलाई चाहिँ टुङ्गो चाहिँ लगाउँछ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सम्बन्धी सूचना आह्वान भइसकेको छ। सदस्य सचिवको हकमा त्यहीँ कार्यरत कर्मचारीहरू मध्येबाटै छनौट गर्नुपर्ने भएको हुनाले 4 जनाको निवेदन पनि आइसकेको छ। हामी यसलाई चाँडै टुङ्ग्याउँछौँ र उपाध्यक्षको पनि हामी सर्टलिस्ट गर्ने प्रक्रियामा छौँ। ल, यसलाई पनि चाँडो टुङ्ग्याउने अवस्थामा पनि छ। त्यही पनि यसको काम कारबाहीहरू चाहिँ रोकिएको अवस्था छैन। त्यहाँको सिनियर कर्मचारीलाई हामीले निमित्त दिएर काम अगाडि बढाइरहेको अवस्था छ। मदन भण्डारी विश्व तथा प्राविधिक विश्वविद्यालयको सन्दर्भमा सिनेट बसेर सिनेटले सर्च कमिटी गठन गरेर सूचना आह्वान भइसकेको छ। अब सिनेटबाटै भिसी छनौट भएर अगाडि बढ्छ। यसको प्रक्रिया अगाडि बढिसकेको पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब त्यस्तै गरी विश्वविद्यालय अनुदान आयोगको सन्दर्भमा र आयोगको अध्यक्ष र सचिवको सन्दर्भमा सूचना आह्वान भइसकेको छ। सिबी कलेक्सनको काम छ। सूचना पुगेन भनेर हामीले थप 5 दिन चाहिँ म्याद थप गरेका छौँ हिजो पनि। अब हामीलाई 14 गतेसम्म यसको चाहिँ अन्तिम म्याद छ र त्यसबाट हामी छनौटको प्रक्रियामा जान्छौँ। अब त्रिभुवन विश्वविद्यालयको हकमा अघि नै भनिसकेँ, सूचना आह्वान भएर अन्तर्वार्ताको अब चरणमा हामी छौँ। त्यस्तै गरी नेपाल संस्कृति विश्वविद्यालयको सन्दर्भमा के छ भन्दाखेरि यसपटक अध्यादेशबाटै विगतको भन्दा अलिक फरक यसको चाहिँ सर्च कमिटी बनेको र त्यसको के अरे योग्यताहरू पनि अलिक फरक चाहिँ अध्यादेश मार्फतै आएको हुँदाखेरि र त्यसै अनुरूप सर्च कमिटी बनेर हामीले चाहिँ भोलिदेखि अन्तर्वार्ताको कार्यक्रम पनि सञ्चालन हुन गइरहेको अवस्था चाहिँ छ। पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय, लुम्बिनी बौद्ध विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, कृषि तथा वन विज्ञान विश्वविद्यालय, राशि जनक विश्वविद्यालयको सन्दर्भमा त्रिभुवन विश्वविद्यालय जस्तै एकमुष्ट चाहिँ पर्सि 13 गतेदेखि अन्तर्वार्ताका विभिन्न कार्यक्रमहरू अगाडि बढिरहेको अवस्था चाहिँ छ। हामी यो महिनाभित्र सबै चाहिँ टुङ्ग्याउने पक्षमा चाहिँ छौँ। त्यस्तै गरी नेपाल खुला विश्वविद्यालयको सन्दर्भमा त्यहाँका सिनियरहरू मध्येबाट हामीले उपकुलपतिको जिम्मेवारी दिएका छौँ र खुला विश्वविद्यालयको प्रोभिजन के छ भन्दाखेरि के अरे युजिसीको अध्यक्षको अध्यक्षतामै सर्च कमिटी बन्नुपर्ने भएको हुँदाखेरि युजिसीको अध्यक्ष नै छनौट नभइसकेको अवस्थामा खुला विश्वविद्यालयको तत्पश्चात चाहिँ यसको चाहिँ सर्च कमिटी बढेर अगाडि चाहिँ बढ्ने अवस्था रहन्छ। काठमाडौँ विश्वविद्यालयको सिनेटले नै सर्च कमिटी बनाउने हो। सिनेटले सर्च कमिटी बनाएर अगाडि बढिसकेको छ माननीय मन्त्रीज्यू। त्यसपछि हाम्रो योजना आयोगको र सुरेश राज शर्माको 3 सदस्यीय समिति बनेर सूचना आह्वान भइसकेको अवस्था काठमाडौँ विश्वविद्यालयको रहेको अवस्था चाहिँ छ। अब यो त्यस्तै गरी शिक्षक सेवा आयोगको सन्दर्भमा शिक्षक सेवा आयोगको पदाधिकारी, अध्यक्ष र चाहिँ सदस्यहरू छनौटको कार्यविधि ऐनमै उल्लेख गरेको छ। यसमा लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा मन्त्रालयको सचिव र विश्वविद्यालयको त्रिभुवन विश्वविद्यालयको उपकुलपति 3 सदस्य रहन्छ। मैले लोकसेवा आयोगसँग परामर्श गर्दाखेरि उपकुलपति आइसकेपछि मात्रै यसको प्रक्रिया अगाडि बढाउँ भन्ने हिसाबले शिक्षक सेवा आयोगको चाहिँ अगाडि बढेको अवस्था चाहिँ छ। राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव चाहिँ अहिले मन्त्रालयको सहसचिवले चलाइराख्नु भएको छ। कानुनमा त्यो पनि प्रोभिजन चाहिँ छ। अर्को व्यवस्था नभएसम्म मन्त्रालयको सहसचिवले पनि हिजो खेलकुद मन्त्रालय छँदै त्यही व्यवस्था थियो र अब यसलाई पनि हामी चाँडै चाहिँ छनौटको प्रक्रिया अगाडि बढाउने गरी छलफल अगाडि बढेको छ। नेपाल स्काउटको राष्ट्रिय परिषद विघटनको अवस्थामा छ। त्यसलाई चाहिँ तदर्थ समिति गठाउने प्रक्रियाको लागि सम्मान्यज्यूसँग चाहिँ हामीले चाहिँ माननीय मन्त्रीज्यूले निर्देशन माग गरिसक्नु भएको छ। यसरी जान्छ। र राष्ट्रिय परीक्षा बोर्डको चाहिँ अध्यक्षको सन्दर्भमा लोकसेवा आयोगको अध्यक्षताको उसमा सिफारिस भएर विगतमै रहेको थियो। फेरि उहाँको बारेमा धेरै विवाद र आएको हुँदाखेरि क्याबिनेटबाट अस्ति चाहिँ यसको चाहिँ छनौट प्रक्रिया रद्द गरी पुनः छनौट प्रक्रिया अगाडि बढाउने भन्ने हिसाबले निर्णय भइसकेको अवस्था चाहिँ छ। र मन्त्रालय चाहिँ रहेका रिक्त पदहरूलाई चाँडोभन्दा चाँडो पदपूर्ति गर्ने हिसाबले क्रियाशील भएर लागेको मैले यो निवेदन प्रक्रियाको कहाँ पुग्यो भन्ने अवस्थामा यो निवेदन यो गर्न चाहन्छु। अब अलिकति चाहिँ हामीलाई सचिवजीले पनि भन्नुभएको छ, यो कार्यविधि विनियमको आधारले चाहिँ हाम्रो चाहिँ विधायक ऐन अन्तर्गत चाहिँ बाझिएको विषयवस्तुहरूमा चाहिँ कार्यान्वयन गर्न सकिन्छ भनेर जेन्युन प्रश्न पनि यहाँ चाहिँ उठाउनु भएको चाहिँ छ। यो विश्वविद्यालयहरू छनौट गर्नको लागि कानुनले नै हामीलाई चाहिँ सर्च कमिटीको व्यवस्था गरेको छ। सर्च कमिटीले सर्च गर्ने सन्दर्भमा उसले अपनाउने चाहिँ कार्यविधि हो। सर्च कमिटीले आफ्नो कार्यविधि आफै बनाएर अपनाउने क्राइटेरिया के आधारले चाहिँ यसलाई निष्पक्षता गर्न सकिन्छ, के आधारले हाई क्वालिफाई मान्छेहरू चाहिँ छनौट गर्न सकिन्छ भनेर सर्च कमिटीले बनाएको आफ्नो प्रयोजनको लागि बनाएको कार्यविधि हो। र गत वर्ष अगाडिको पटक शिक्षा आयोगको जुन लोकसेवाले पनि यही प्रक्रिया अपनाइरहेको छ, त्यो लोकसेवाले बनाएको कार्यविधिमाथि च्यालेन्ज गरेर सम्मानित सर्वोच्च अदालतमा जाँदाखेरि सर्वोच्च अदालत तिमीहरूले गराएको इन्टरनल कार्यविधि पनि यसरी छ भने त्यसलाई सार्वजनिक गर्नु भन्ने हिसाबले चाहिँ निर्देश पनि आदेश पनि भएको हुँदाखेरि यसरी यो कार्यविधिहरूलाई हामीले यो कार्यविधिको आधारले हामी सर्च कमिटीले सर्च गर्छ। सर्च गर्ने बेलामा विभिन्न प्रक्रियाहरू चाहिँ हामीले सिबीबाट डाइरेक्ट पनि सर्च गर्न सक्ने प्रोभिजन हामीसँग रह्यो। हामीले चाहिँ विभिन्न प्रक्रिया हेरेर उहाँहरूलाई चाहिँ सर्ट लिस्टिङ गर्दै उहाँहरूको प्रेजेन्टेसन र अन्तर्वार्ता समेत चाहिँ हेरेर चाहिँ सर्च गर्न सक्ने अवस्था सर्च कमिटीलाई म्यान्डेट भएको हुनाले, कानुनले दिएको अधिकार भएको हुनाले त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ बनाइएका चाहिँ यी चाहिँ कार्यविधिहरू हुन् सर्च कमिटीको प्रयोजनको लागि। तर मन्त्रालयमा बनाइएका अन्य कार्यान्वयन गर्ने सम्बन्धी कार्यविधिहरू हामीले चाहिँ विधान ऐन अन्तर्गत चाहिँ जति दर्ता भएको छ त्यो खारेज भएको हामीले भनिसकेकै पनि छौँ। जुन रेगुलर गर्नुपर्ने जति परीक्षा सम्बन्धी कार्यविधिहरू, शिक्षा आयोगका अस्ति भर्खर चाहिँ अध्यादेशबाट बाटो खोलेर हामीले 7-8 वटा कार्यविधि बल्ल पास गरेर चाहिँ कानुन मन्त्रालयमा दर्ता चाहिँ भइरहेको अवस्था चाहिँ छ। तर यो विश्वविद्यालय यो छनौट समिति यो सर्च कमिटीले आफ्नो प्रयोजनको लागि बनाएको चाहिँ छनौट गर्ने र अलिकति मापदण्डलाई गर्ने र अलिक उत्कृष्ट र अलिकति त्यसमा निष्पक्षता कायम होस् भन्ने हिसाबले बनाएको कार्यविधिहरूको बारेमा मैले कुरो गरेँ। यसलाई चाहिँ हामी त्यो दर्ताको त्यो प्रक्रियाबाट गएको होइन, यो हिसाबले हो। मात्र सार्वजनिक गर्ने कारण के हो भन्दाखेरि विगतमा चाहिँ सर्वोच्च अदालतको नजिरलाई टेकेर मात्रै त्यसलाई हामीले सार्वजनिक गरिरहेको अवस्था चाहिँ मैले यहाँलाई उ गरेँ। र हामी कार्यविधिलाई प्रत्यायोजन विधानभन्दा पृथक रहेर गरेका चाहिँ छैनौँ। अस्ति काठमाडौँ विश्वविद्यालयको सिनेटमा मैले पनि कुरो उठाएको थिएँ, विश्वविद्यालयहरूको कार्यविधि पनि के हुने, विधानसम्म हुने कि नहुने भन्ने त्यहाँ दुविधा कुराहरू पनि छ। कानुन मन्त्रालयसँग सोद्धा दर्ता हुनुपर्छ भनेर दर्ता गर्नको लागि हामीले निर्देश पनि गरिसकेको अवस्था चाहिँ छ। र यो शिक्षा विधेयकको सन्दर्भमा अब यो चालु आर्थिक वर्ष त आउँदैन, आगामी आर्थिक वर्षभित्र चाहिँ सम्पन्न गर्ने गरी हामीले कानुन मन्त्रालयसँग समन्वय पनि गरेका छौँ र कानुन मन्त्रालयमा मन्त्रालयले बनाउने कानुनका सूचीहरूमा चाहिँ शिक्षा विधेयकलाई पहिलो प्राथमिकता राखेर कानुन मन्त्रालयमा हामीले पठाइसकेको अवस्था चाहिँ यो चाहिँ रह्यो। जहाँसम्म मैले यो नियुक्ति प्रक्रिया अथवा अहिले भइरहेको मन्त्रालयले नियुक्तिको सन्दर्भहरू विषयमा म गइनँ। नियुक्तिको सन्दर्भमा हामीलाई रिक्त रहेका ठाउँहरूको बारेमा मैले संक्षिप्तमा चाहिँ यति नै मैले चाहिँ भने।